मैले गीत गाउँदाखेरि सबै रुन्थे।
कस्ता गीत गाउनुहुन्थ्यो?
ए अनेक
अलिकति सुनाइदिनु न, त्यो बेला कस्ता गीत गाउनुहुन्थ्यो?
सुखलाई भएनन् रति, दुःख पऱ्यो भनेर रुन कति, आकाशमा तिन तारे ताती, दैव सलायो नि मै माथि है।
अँ
घाँस काटौँ खोलीको अर्मले, रुँदै हिँड्न पार्यो नि कर्मले, घाँस काटौँ कानलाईको बर्मले, मागी खान पार्यो नि कर्मले। माथि रामजत्तेकी आमा रुन्थिन् मैले गीत गाउँदाखेरि, एउटा पिपल गेडी दिन्थिन् ती बुढीले, अनि गेन्दाउकी आमाले एउटा 5 पैसा दिन्थिन्।
उम्, उम्, ए अँ उम्,
गीत गाई भनेर बनाएको रुनी हो, दुईटी भएर भल भल रुन्थ्यौँ।
उम्,
5-6 घडी रात छँदाखेरि उठ्थ्यौँ के अरे।
अँ।
पछि पछि 12 बजे 12 घडी रात जाँदा उठ्नु पर्थ्यो, ढिकी जाँतो गर्नु पर्थ्यो।
त्यो उठ्दाखेरि आफै उठ्नुहुन्थ्यो कि अरूले उठाउँथे?
ढिकी बजारेपछि उठ्नु परेन, जाँतो पिनेपछि उठ्नु परेन।
कसले? सासूले?
सासूले ढिकी बजार्ने, अनि उतापट्टि सानिया बजै हुनुहुन्थ्यो, सानिया बजै आउनुहुन्थ्यो, ढिकी बजार्ने है त्यसलाई उठ उठ भन्नुहुन्थ्यो। अनि डर सराउँदै उठ्नु पर्दैन। धान कुट्ने, निफन्ने, केलाउने, अनि त्यहाँबाट कसै लाउने, दैलो पोत्ने, घर सबै सर्लक्कै पोत्नु पर्थ्यो। अनि 15 जाने राँको हालेर उँधो इन्डी खोला माथि थियो पन्ध्र।
ए
अनि वहाँबाट पानी बोकेर आयो राँको बाललाई, अनि घर आयो। अनि त्यहाँबाट लिएर गयो, घाँस काट्यो, अनि यहाँ घाँस खायो, अब जति रुच्छ उति खायो। अनि त्यहाँबाट भाँडा माझ्यो अनि मेला दकुरो
घरै सुत्केरी भएर काम गरेर आउनुभयो।
खेताला सबै दौँ परेका।
अनि खानेकुरा के खानुहुन्थ्यो नि सुत्केरी भएको बेला?
मकै भात, काउना भात, पोलेका मकै
कसले दिन्थ्यो त्यो बनाएर?
दिन्थे नि। बजैले हुँदाखेरि भात खाइन्थ्यो, खिमाको भात खाइयो। त्यस्तै अब धेरै खिमा रोप्थे, रातो क्या रोप्थे।
अँ
अब सेतो धान धेरै अब पाहुना पाछा लाउने, चाडबाडमा चाहियो। अनि बेच्थे, पखरा ल्याएर चामल बेच्नु,
ए तपाईँले पनि त्यसरी बेच्नुभयो?
बोकेर आएको पात रुपियाँ पाथी, 2 रुपियाँ पाथी।
कति बिक्थ्यो त्यतिखेर?
पहिला कति दुःख भयो, बरु आजकल अलि सुख छन् है।
अब
पहिला त मैले त बहुत दुःख पाएँ बाबु। एउटा हलो जोतिएन, अब त हलो जोतेकालाई नि खुवाउन पर्यो। हाँस्ने भनेदेखि ए गई भन्थे, हाँस्नु हुँदैन थियो, बोल्नु हुँदैन थियो, मुसुका आइमे आइमे भएर बोल्ने हो। लोग्ने मान्छेसित हामी बोलिनौँ। मकै हुन्थे, सुली हाल्थेँ 2-3 खालको। अहिले केही पनि छैन। भट्ट बनाउँथेँ 15-16 पाथी, 17 कहिले मुढी 25 पाथी नि भयो। कोदो पनि 5-6 मुढी कोदो बनाएँ। अहिले केही छैन। मैले 4 मुढी कोदो नि खनेँ कि कसैले पत्याउँछ?
मन कस्तो भएको थियो नि आफ्नो गाउँ छोडेर आउँदा तपाईँलाई?
रुँदै आएँ
के गरेर मन बुझाउनुहुन्थ्यो नि?
के गरेर मन बुझाउने, त्यत्तिकै रुने बस्ने। अनि आफ्ना साथी जस्ता हुन्थे, मिठो नमिठो है भुँडी भरिन्थ्यो क्या, भुँडी भरिन्थ्यो।
अँ अँ अँ
त्यो नौलो बोल्नु हुन्न, आफ्ना हराकिरा पर्छन्।
अँ
खाना त दिनुहुन्थ्यो, मिठो त त्यस्तै हो, कहिल्यै पनि भन चाडबाड आउँदा आउँदा दिनुहुन्थ्यो, नत्र आएपछि मिठो बनाएर हामीलाई दिनु हुँदैन थियो बुहारीहरूलाई।
अँ
पहिला पहिला ए लिएर गएर घाँस ल्याउँथेँ बाबु, 3-4वटा भैँसी पनि पालेकी मैले एक्लै नि। अहिले केही छैन। कहिले खट्टे भुट्ने, कहिले भट्टा भुट्ने, कहिले रोटो पकाइदिने, कोदाको कोदा रोटो तागा खाने, कहिले भात खाने, त्यही हो।
अँ अँ
ओहो आज त यो छोरीले यति घाँस ल्याइ यत्रो दुध बढायो भन्ने, म त फुटफुट हुने, फुटफुट हुने।
अँ अँ
अनि त्यहाँबाट उहाँबाट घाँस बोकेर आयो, ओहो आज त छोरी यस्तो।
अँ
अनि त्यहाँबाट बेलुका भाँडा ल हेर नानी यत्रो दुध दियो भन्ने, फेरि भोलिपल्ट त्यहाँ दकुर्ने, रुँदै गएको कस्तो हुने हो।
अँ। कसले सम्झाएको थियो त्यतिखेर?
कसले सम्झाउने नि, जम्मै लाउने मान्छे मात्रै थिए। आँसु पुस्दै पुस्दै गएँ। अनि ती रामजत्तेकी दिदीले, मेरो कुलाङको पूजा थियो, तिनले ओइ नानी नरौ नरौ क्यार्ने त नि नरौ भनेर ऊ पनि रोइन्।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खुसी सुसी कहिल्यै पनि भएन, भएन मलाई, कहिल्यै पनि भएन। कहिल्यै हाँसेर ओहो भनेर मैले अझसम्म यहीँ आएको कति भयो, म यहाँ हाँसी छैन, हाँसी छैन क्या। हाँस्न मन नै लाग्दैन, हाँस्न मन लाग्दैन, बरु आँसु मात्रै आउँछन्, हाँस्न मन लाग्दैन।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ।
त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 468औं श्रृङ्खलामा आज हामीले 2002 सालमा कास्कीको मास्ठानमा जन्मेर 16 वर्षमा विवाह गरी मादीपारी तोगी पुग्नुभएकी 80 वर्षीय लक्ष्मी खनाल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 9 सन्तान जन्माएर 2 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा आफ्नो बाबाको कन्नरकुटी चढेर हुर्केकी आमाले माइतमा बाख्रा हेर्ने र घाँस काट्ने सामान्य काम गरेर हुर्केकी आमाको जब 16 वर्षमा बिहे भएर रुँदै श्रीमानको घर पुगेपछि दुःख र कष्टका दिन सुरु भएको रहेछ। मध्यरातमा सासूले ढिकी बजाएपछि हस्याङ फस्याङ गर्दै आत्तिँदै उठेर काम गर्न थालेपछि दिनभर एकछिन आरामसँग बस्न नपाइने जीवन जिउनुभएकी आमाले राँको बालेर पानी लिन धेरै टाढा टाढा जान परेको, लेक गएर घाँस दाउरा गर्न परेको, साह्रै मन दुखेर बिरहका गीत गाउने गरेकी आमाले ती बिरहका गीत गाउँदा वरिपरिका बुढी आमाहरू रुने गरेको मर्मस्पर्शी जीवन भोगाई भोग्नु भएको रहेछ। जीवनमा पहिलो पटक श्रीमानको घर जाँदा रुँदै जानुभएकी आमा पछि त्यही घर छोडेर हिँड्दा पनि रुँदै रुँदै फर्कनु भएको रहेछ। जीवनमा धेरै सङ्घर्ष गर्नुभएकी आमा हाल पनि आरुपाटामा एक्लै बस्नुहुँदो रहेछ। अब लागौँ खनाल आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। तर फेरि विनम्र निवेदन गरे, कार्यक्रम अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
कति वर्ष के हुनुभयो?
80
80 वर्ष। 80 वर्षमा तपाईँको अहिले स्वास्थ्य कस्तो छ नि?
रौला हो बाबु।
औषधि खानुपर्छ?
ए कति खाइछु कति दबाई के दबाई भएर
के के को औषधि खानुहुन्छ?
यो खुट्टाको त्यस्तै भइछन्, आँखा त्यस्तै भइछन्, के भइछ के भइछ मलाई।
ए, भनेपछि धेरै नै औषधि खाइराख्नुपर्छ। ए
तोही हुँदाखेरि मैले खाइथिनँ, यहाँ आसी दबाईको दबाई नै खाइछु।
ए, अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
बाटो तरकारी कहिले कहिले यसो चिउरा सिउरा पाए चिउरा खाने हो, न त कहिले कहिले पिठो भयो रोटी पकाएर खाने हो, न त केही खान्न, बिहान र बेलुका हो।
यो उमेरमा सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदाखेरि हुन्छ नि?
केही नै खाइ छैन बा। यसो कहिले कहिले कसैले घुमाएका रोटी दिए भने खान्छु, दिन्छन्। अब भाउ पुग्दो है, एउटा दुईवटा जति पुग्छ उति दिन्छन्, नत्र मैले अथवा केही खाइ छैन। अब तैँले अहिले पठाइदिन्थे के अरे कहिले कहिले बुहारीले खाइ छैन भलाउँ।
अहिले यो घरमा बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ?
के काम गर्ने हो, यिनै बाख्रालाई यसो डुलाउँथेँ के अरे, त्यहाँ आज बिस्तारो त यता नफुकाउनु है आमा भनी त बाख्रा मर्छन्, त्यो दबाई खाएपछि न त्यो घाँस क्या जम्मै छरी नफुकाउनु भनी त।
ए,
अब बाबुलाई फोनहरूको आउँदै आएन।
अहिले बिहान तपाईँ कति बजे उठ्नुहुन्छ?
म 4 बजे
4 बजे। 4 बजे उठेर के के काम गर्नुहुन्छ नि अहिले?
क्या नि नुहाइ धुवाइ गर्ने, पानी भर्ने, कसेर लाउने, दैला पानी पोख्ने, अनि त्यहाँबाट ताउलो बसाल्ने, बाख्रालाई दिने, अनि चामल बसाल्ने, त्यही हो।
कहिले कहिले आफ्नो उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँजो मिल्छ कि मिल्दैन नि?
मिल्छ मिल्छ।
ए, त्यस्ता बुढाबुढी आमाहरू हुनुहुन्छ यहाँ?
म जान्छु त्यहाँ, त्यहाँ जान्छु, त्यहाँ जान्छु, त्यहाँ जान्छु, अन्त त जान्न यति। अनि कहिले कहिले उता कि बुढी आउँछिन्, अन्त एकछिन बस्छौँ। म त बस्नै पाउँदिनँ।
त्यसरी आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्न पाउँदाखेरि कस्ता प्रकारका गफ गरेर बस्नुहुन्छ नि?
ए यस्तै दुःख सुखका यति काम गरेको थियौँ, यस्तो गरेको थियौँ, अहिले यस्तो भइयो, रोग लाग्यो, क्या गर्ने भन्ने त्यही हो। पहिला पहिला ए लेक गएर घाँस ल्याउँथेँ बाबु, 3-4वटा भैँसी पनि पालेको थिएँ मैले एक्लै नि। अहिले केही छैन।
अहिले उमेर पनि अब 80 वर्ष हुनुभयो।
ल फलानाले त्यस काम गर्न जाने हो, दुध दिन्थे, घिउ दिन्थे। आज खिर पकाऊ भाउजू भन्यो भने खिर पकाउँछिन् ती बुढीले, ती भाउजूले त भन्थे। अनि कहिले मकै लाउने हो भन्थे, कहिले घर छाउने हो भन्थे, कहिले दाउरा काट्छौ भन्थे, कहिले काटिदिनुहुन्छ उहिले काट्ने हो भन्यो। अनि भोलि काटौँ भन्थे। दाइँ हाल्ने बेला भयो, सबै उम्रेका बसेका खान त्यही त हो खाना, सबै जान्थे। र मलाई धान पराल केही बोक्न पर्दैन थियो,
सबै अरूले सहयोग गरिदिन्थे।
सबैले ल्याइदिन्थे।
तपाईँ जन्मेको कहाँ हो नि?
माठन हो नि,
मास्टन। कहाँ हो आमा तपाईँ जन्मेको ठ्याक्कै मास्टरको?
त्यही ऐटारी हो त नि, त्यो सरदार भन्ने चिन्दैन हो, त्यसै दिदी
ऐटारी। त्यो तपाईँ त्यो तपाईँ त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो त्यो?
घुमाउने थियो।
घुमाउने घर। त्यो घर को को हुनुहुन्थ्यो नि?
कोही पनि छैन नि, एउटा के बा आमा फुपू दिदी म त्यति, म हाम्रो भान्दाई
होइन त्यतिखेर तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो?
भाइ दुईवटा हुन् के अरे, एउटा भाइ पहिल्यै बित्यो, एउटा परार बित्यो।
जस छोरी चाहिँ एउटा, छोरा दुईटा, तपाईँका आमाका सन्तान।
मेरो आमाका छोरी दुई तिनटी, त्यो रवि सरकी बुढी हो एउटी, एउटी सिरकुतान दिएको हो, म हुँ जेठी,
तिनजना छोरी दुईटा छोरा।
दुईवटा छोरा।
त्यो पाँचजना सन्तानलाई हुर्काउन तपाईँको आमाले बाले गरे दुःख के के देख्नुभयो नि?
ए साँखु त्यहाँ खेत थियो, बा राति राति हाम्रो बा त नारी समाउने के अरे, कोहीले बिमारी भएर उहाँ सिक्लेस पनि पुर्यायो हाम्रो बालाई
उपचार गर्न। ए
नारी समाउनु। अनि मर्नेलाई मर्छ अब चपाउँछ भनिदिनु त, बाँच्नेलाई यति दिन ऊ छ भनिदिनु त।
ठ्याक्कै पार्दिने।
अनि त्यहाँबाट ती ओखलेका भुवानी राति राति गएका हुन् लिन हाम्रो बालाई ल्याएर लालटिन उता त यस्ता थिएनन् के अरे, लालटिन लडेर अनि डोका बोकेर ल्याएका हुन् भुवानीले, ओखलेका भुवानीले लाउँछन् ठुलेले दुलैलाई सन्चो नभएर।
तपाईँ सानो हुँदाखेरि तपाईँको आमाले तपाईँहरूलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
दिदीले हो, फुपू दिदीले हो, आमाले त कहिले नि पकाइनु पकाउनु,
फुपूले। ए
फुपू दिदीले हो।
सबै यताउता गयो,
सबै हामी चार पाँचवटालाई हुर्काएकी फुपू दिदीले हो।
के बनाएर दिनुहुन्थ्यो?
कहिले खट्टे भुट्ने, कहिले भट्टा भुट्ने, कहिले रोटो पकाइदिने, कोदाको कोदा रोटो तागा हाल्ने, कहिले भात खाने, त्यही हो।
तपाईँ सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि?
घारी
घारी। ए
यहाँ चोलो है, घारी यहाँ चोलो अर्कै, यहाँ मुलो परेको घारी,
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो तपाईँहरू सानो सानो हुँदा?
गोटा गोटा पुतली
अलिअलि हुर्केसी अलिअलि बुझ्ने भएपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
सघाएकी। मैले त बाख्रा हेरेँ कि बाबु, अनि बाख्रा हेरेपछि अनि सानो नानीले हेरी सिरकुतान्कीले मलाई खालि घाँसै, ओहो आज त यो छोरीले यति घाँस ल्याइ यत्रो दुध बढायो भन्ने, म त फुरफुर हुने फुरफुर हुने। अनि त्यहाँबाट उहाँबाट घाँस बोकेर आयो, ओहो आज त छोरी यस्तो। अनि त्यहाँबाट बेलुका भाँडा ल हेर नानी यत्रो दुध दियो भन्ने, फेरि भोलिपल्ट त्यहाँ दकुर्ने सर
तपाईँको बेला त्यहाँ पढ्ने चलन थियो कि थिएन नि?
थिएन। कोही कोही पढ्थे के अरे त्यहाँ, अब कोहीलाई घरै पढायो के अरे हाम्रा पल्टीतिर भुटले बुढाले छोरछोरीलाई, अनि यता पोखरातिर अर्गुमतिर लगे, त्यतै पढाए।
तपाईँहरूले पढ्न पाउनु भएन।
पढेन भने 2-3 महिना यसो गएको, अनि त्यहाँबाट बिहा दिए।
आज तपाईँ 80 वर्षकी हुनुहुन्छ, तपाईँकै पिँढीमा बसेर तपाईँ र म गफ गरेँ यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आउँछ नि, किन नआउने, बाले यस्तो गर्नुहुन्थ्यो, आमाले यस्तो गर्नुहुन्थ्यो, अनि मलाई सबै ठाउँ थाहा।
सबभन्दा बढी के कुरा याद आउँदो रहेछ अहिले यो उमेरमा?
काम आएर यस्तो बाले त कोदार कुटी चलाएर हिँड्नुहुन्थ्यो मलाई। अनि हामी मामा कहाँ जान्थ्यौँ, आमाले मामाहरू आउँथ्यो क्या उताका
कहाँ हो नि मामा घर?
रूपकोट अधिकारी हुन्।
रूपाकोट। ए
ती मामाहरूले बोकेर हिँड्ने, अनि आमा सानीमाहरू हुन्थ्यो क्या गाउँमा पल्तिर पल्तिरका, तिनीहरूले बोकेर हिँड्थे के अरे। अनि पछि अलिक ठुली भएपछि आफै हिँडेर गइयो।
विशेष गरी तिजा मामाहरू लिन आउने अनि मामा घर जाने खुब रमाइलो हुन्थ्यो त्यो बेलाको तिजहरू है।
मामा घर जाने, त्यो डाँडा माथि चुरेटा गाउँमा गीत गाउँथे, नाच्थे त्यो मोरियामा, त्यहाँ जान्थ्यौँ हामी।
अनि हेरी यता यो के अरे थाउची थाउची भन्छ नि त्यहाँ उता रूपगढका पछाडितिर हो, त्यता आउँथ्यौँ।
तपाईँको बिहा कति वर्षमा भएको?
17 वर्ष
17 वर्ष।
हो कि 16 वर्ष कि थिएँ क्या।
कसले मागेर कसरी बिहा भएको छ तपाईँको?
भिनाजुले
भिनाजुले।
हाम्रो भान्जी दिदीका उलाले
ए, कहाँ हो बिहा भएको तपाईँको?
तोही
तोही। अनि तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो, रातभरि लाएर अनि भोलिपल्ट बिहान उज्यालो भएपछि बल्ल डोली दिने चलन हुन्थ्यो।
बजार बेलुका बेलुका त्यहीँ बस्थे, बिहान रातै कुलाङको पूजा थियो, रातै लिएर गएका हौँ।
ए, दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
ए के लाउने हो त्यही नै सारी, उसका सन्फराइसका सारी, उसका पँदालाका चोला
अनि तपाईँलाई त्यो मास्टरबाट तोही लाँदाखेरि केमा बोकेर लगेको थियो नि?
डोलिया
डोलीमा। कहीँ हिँडायो कि हिँडाएन त्यहाँ त ओह्रालो उकालो बाटो?
हिँडाएका हुन्। हाम्रा काहीँ यहाँ काहीँलाई देउले बोकेर लान्नको मलाई रैकर्ते हुन्छ।
ए,
अनि सालगाडी यहाँ हिँडाएका हुन्।
त्यो 16-17 वर्षको उमेरमा आफ्नो जन्म घर छोडेर को को मान्छेको पराई घर जाँदा मन कस्तो भएको थियो नि तपाईँको?
रुँदै गएको कस्तो हुने हो,
कसले सम्झाएको थियो त्यतिखेर?
कसले सम्झाउने नि, जम्मै लाउने मान्छे मात्रै थिए। आँसु पुस्दै पुस्दै गएँ। अनि ती रामजतेकी दिदीले कुलाङको पूजा थियो, तिनले ओइ नानी नरौ नरौ क्यार्नु त नि नरौ भनेर ऊ पनि रोइन्, म पनि रोकिन् के। हेर
तोहीमा अनि तपाईँलाई लको घर कस्तो रहेछ नि?
घुमाउने हो।
घुमाउने घर को को रहेछ नि त्यो घर?
सबै थिए देवरहरू, चारवटा तिनवटा देवरहरू भए, नन्न सासू
अनि सासू ससुरा? ससुरा हुनुहुन्थेन?
ससुरा त सानैमा बित्नको अरे।
ए, तपाईँलाई त्यो बिहा गरेर दुलैलाई घरभित्र लाँदाखेरि क्या आमा, तपाईँको बेला चलन के गरेर भित्र हुन्थ्यो दुलैलाई?
बाटो छेक्थे, अनि त्यहाँबाट ती क्या क्या पाइला बनाउँथे, यता यता रोटी बत्ती निभाउने, तिनी बत्ती निभाउँदै अनि मान्छे लान्थे। त्यही हो।
त्यो घर, त्यो श्रीमानको घर गएर सबभन्दा पहिलो काम भोलिपल्ट बिहान उठेर के काम गर्नुभएको थियो नि?
दैलो पोत्ने, ढिकी जाँतो हेर्ने, पानी ल्याउने, अनि जुठो भाँडो हेर्ने, भाँडा चोख्याउने, दाउरा सल्काएर तल उसमा चुल्हा लहर पाल्ने, अनि ठिक्क पार्ने नि। अनि बजै पसेर पकाउनुहुन्थ्यो।
त्यो बुहारी हुँदा बिहान कति बजे उठ्नुहुन्थ्यो नि?
पहिला पहिला त ठिकै 3, 4, 5 बजे, 4, 5 बजे भन्दा 5-6 घडी रात छँदाखेरि उठ्थ्यौँ के अरे। पछि पछि 12 बजे, 12 घडी रात जाँदा उठ्नु पर्थ्यो, ढिकी जाँतो गर्नु पर्थ्यो।
त्यो उठ्दाखेरि आफै उठ्नुहुन्थ्यो कि अरूले उठाउँथे?
ढिकी बजारेपछि उठ्नु परेन, जाँतो पिनेपछि उठ्नु परेन।
कसले? सासूले?
सासूले ढिकी बजार्ने, अनि उतापट्टि सानिया बजै हुनुहुन्थ्यो, सानिया बजै आउनुहुन्थ्यो, ढिकी बजार्ने है त्यसलाई उठ उठ भन्नुहुन्थ्यो, अनि डर सराउँदै उठ्नु पर्दैन।
पहिला पहिलाका सासूहरू अलि रुखा कडा धेरै देखेँ क्या मैले, तपाईँले कस्तो सासू भोग्नुभयो नि?
त्यस्तै हो, हामी पनि गतिला भइएन के अरे बिहान त होइन।
तर पहिला पहिला सासूहरू त्यो सासूको भनेपछि बुहारीलाई हेप्नै पर्ने, बुहारीलाई काम मात्र लाउने, खाना पनि राम्रोसित नदिने, सुत्न पनि राम्रोसित नदिने।
मलाई त खाना त दिनुहुन्थ्यो, खाना त मिठो नमिठो है भुँडी भरिन्थ्यो क्या, भुँडी भरिन्थ्यो। त्यो नौलो बोल्नु हुन्न, आफ्ना हराकिरा पर्छन्। खाना त दिनुहुन्थ्यो, मिठो त त्यस्तै हो, कहिल्यै पनि भन चाडबाड आउँदा आउँदा दिनुहुन्थ्यो, नत्र आएपछि मिठो बनाएर हामीलाई दिनु हुँदैन थियो बुहारीहरूलाई।
त्यो मध्यरातै उठेर अनि के के गर्नुहुन्थ्यो नि काम?
धान कुट्ने, निफन्ने, केलाउने, अनि त्यहाँबाट कसै लाउने, दैलो पोत्ने, घर सबै सर्लक्कै पोत्नु पर्थ्यो। अनि पँधेरो जाने राँको बालेर उँधो इन्डी खोला माथि थियो पँधेरो, अनि वहाँबाट पानी बोकेर आयो राँको बाल्लाई, अनि घर आयो, अनि त्यहाँबाट लिएर गयो, घाँस काट्यो, अनि यहाँ घाँस खायो, जति रुच्छ उति खायो, अनि त्यहाँबाट भाँडा माझ्यो अनि मेला ढकुरो मेला।
ए, एकछिन फुर्सद भनेको एकछिन हुँदैन थियो, यसरी हात बाँधेर बस्ने भन्ने कुरो त। त्यो दुःख र सुख हिसाबमा तपाईँको माइत सुख थियो कि तपाईँको श्रीमानको घरतिर?
माइतै सुख थियो के अरे नि, माइत धेरै कामहरू पर्दैन थियो। उयो बिहान गयो भाउजूहरूसित गयो, घाँस काट्न जान्थेँ, ए हेरी हेरी यहाँ आएर घाँस काटेर लिएर गयो काम।
ए,
माटपोले सानमाई र म, अनि रामलेकी आमा, ती ऋषिरामकी दिदी, अनि बुहारी भरे हिँडी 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 यहाँ आएर घाँस काटेर त्यो उसको क्या गाउँतिर त्यो कामले घाँस काटेर लिएर गएको थियौँ।
तपाईँ त्यो त्यसरी क्या मध्यरातै उठेर काम गरेर दुःख गर्दाखेरि कहिले कहिले माइत आएर बासा आमासँग मलाई यस्ता गरेर किन दियौ भनेर
भन्दिनँ भन्दिनँ भन पिर मान्छन्
कहिले कहिले पिर पर्दाखेरि के के गरेर मन बुझाउनुहुन्थ्यो नि?
के गरेर मन बुझाउने, त्यत्तिकै रुने बस्ने। अनि आफ्ना साथी जस्ता हुन्थे, तिनीलाई पनि त्यस्तै थियो, मलाई पनि त्यस्तै
कहिले कहिले घाँस काट्न जाँदा मेलापात जाँदाखेरि बिरहका गीत गाउने त्यस्तो गर्नुभयो गर्नु भएन नि?
गाइन्थ्यो। मैले गीत गाउँदाखेरि सबै रुन्थे।
कस्ता गीत गाउनुहुन्थ्यो
ए अनेकका
अलिकति सुनाइदिनु न, त्यो बेला कस्ता गीत गाउनुहुन्थ्यो?
के सुनाउने हो,
होइन, कस्ता गीत हुँदो रहेछन् भनेर
बिर्सिए बा।
अलिकति सम्झनुहोस् न,
ए गीत गाइन्थ्यो, कस्ता कस्ता रुन्थ्यो बाबु।
ठ्याक्कै भाका नमिलाए पनि।
कति मेरो स्वर राम्रो थियो, सबैले मन पराउँथे। ती के गेन्दाउकी आमा जेठी आमा, तिनले धर धर रुन्थिन्, माथि रामजत्तेकी आमा रुन्थिन्। मैले गीत गाउँदाखेरि एउटा पिपलगढी दिन्थिन् ती बुढीले, अनि गेन्दाउकी आमाले एउटा 5 पैसा दिन्थिन् गीत गाई भनेर।
ए
अब आफ्नो छोरा नै, अनि मैले गीत गाएको सुन्ने अनि रुन्थिन्।
ए कस्ता प्रकारका शब्द हुन्थे अलिकति सुनाइदिनु न।
के गाउने,
होइन, अब अहिले ठ्याक्कै भाका मिलाउन त कतिपय अब स्वरले पनि नसकिएला, त्यही भएर शब्द मात्रै क्या, त्यो कस्ता प्रकारका हुन्थे यसो खर्र भने चाहिँ गरेर मात्रै भनिदिनु न।
मेरो भाका त मिल्दैन बाबु। सुखलाई भएनन् रति भनेर कसो हो बिर्सेँ। सुखलाई भएनन् रति दुःख पऱ्यो भनेर रुन कति, आकाशमा तिन तारे ताती दैव सलायो नि मै माथि है। घाँस काटम खोलीको अर्मले रुँदै हिँड्न पार्यो नि कर्मले, घाँस काटम कानलाईको बर्मले मागी खान पार्यो नि कर्मले, घाँस काटम खोलीको खनायो के आउँदै आन। पहिलाकै गीत बिर्सिएँ के।
तपाईँले यस्ता कस्ता मारे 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 शब्दहरू हुन्थे,
अन्त जोगी बाबाको कङ्कला सिँढी जोगी जोगी नफिरी भएन, दाँतैले मुख हुँदैन क्या। खोलीको खनायो करिमले रुँदै हिँड्न पशु बनायो, सबै थिए कति थिए कति थिए
यस्ता गीत गाउँदा अरू अरू रुन्थे।
रुन्थे।
त्यो तपाईँले उनीहरूको अगाडि गाउनुहुन्थ्यो कि घाँस काट्दै गाउँदा अरूले सुनेर रुन्युन्?
बाख्रा हेर्दाखेरि अनि चौतारामा बसेर गीत गाइदियो, बाख्रा हेर्न पर्थ्यो के अरे। अनि त्यहाँबाट त्यहीँ नै बाख्रा हेर्दाखेरि गाउँदाखेरि ती बुढीहरूले सुन्नथे अनि रुन्थे।
तिनीहरू रोएको देख्दा तपाईँको मन कस्तो हुन्थ्यो नि?
नरौ भन्थे नि, गीत गाउ छोरी गीत गाउ भन्थे। मन्दिरकी आमा धरी रुन्थिन्, सात बाटी आएर बस्थिन् घिमिरे, ती रुन्थिन् मैले गीत गाउँदाखेरि। पोडेकी आमा, पोडेलाई त चिन्न पाउने घिमिरेको हो, ती रुन्थे।
त्यो तपाईँले त्यसरी बिरहका गीत गाएर त्यसरी त्यो बेलाका गीतहरू अरूले गाएको पनि सुन्नुभयो, आफूले पनि गाउनुभयो। अब अहिलेका गीत पनि कहीँ कतै जाँदाखेरि सुन्नुभएको छ होइन?
म त जान्दिनँ बा, अहिलेका त जान्दिनँ,
ती राम्रा कि अहिलेका राम्रा?
पहिल्यैका राम्रा भयो नि, अहिलेका त के के हुन् के के हुन् जान्दै जान्दिनँ।
अहिले त माया र प्रेमका बाहेक गीतै हुँदैनन्। तपाईँको बेला त ठाम दुखी पऱ्यो भने दुःखका ठामका बारेमा, सासू किचकिचे परिन भने सासूको बारेमा, श्रीमान रुखा पऱ्यो भने श्रीमानको बारेमा, त्यसरी त्यसरी गाउने चलन रहेछ।
कति पिर परेको हरिताल पिएर मरम कि जतिको भनिन्थ्यो है।
हरिताल पिएर
पिर परेको जतिको हरिताल पिएर मरमको जतिको हाम्रो गीत। मेरो भाका राम्रो थियो।
तपाईँले अरूलाई त रुवाउनु भयो गीत गाएर, आफ्नै मन कसरी बुझाउनुहुन्थ्यो?
न उन त के के त्यहाँ के बुझाउने हो र नि, ए बुहारी हुँदा नि गीत गाइयो के अरे, ऊ फलानीले गीत गाई, ऊहरू उहाँ बसेर गीत गाई भन्थे।
होइन, बुहारी भएपछि।
उता भुजुङतिर घाँस काट्न गयो, अनि त्यता बसेर गीत गाउनु हुँदैन थियो, उता डाँडातिर गएर गीत गाउनु पर्थ्यो वनभित्र। दुईटी थियौँ, तिनै जेठा ठुला बाबुकी जेठी सासू र म दुईटी जान्थ्यौँ।
जहाँ जाँदा नि घाँस काट्दा नि सँगै, मेला पनि सँगै।
मेला त पुवालीका बगाल, अनि त्यहाँबाट ढकलका विदेशीकी आमा, विदेशीकी आमा भन्नाले काइँली आमा, ती भइन्, म भएँ, हामीहरू गएर बना गएर गीत गाउँथ्यौँ।
मध्यरातदेखि उठेर घर धन्दा सकेर, ढिकी जाँतो सकेर, पानी बोकेर, इँदीको पानी, जीवनमा धेरै दुःख गर्नुभयो।
हो त नि। यहाँ त थिएन, अलि माथि नै थियो, माथि नै थियो, खाल्टो थियो क्या, हामी खाल्टो पन्थ्यौँ।
जे भयो नि त्यो बेलामा राँको बालेर जाने भनेको कुरा है, पानी लिन जाँदा पनि।
हामी दुईटी भएर गएका, एउटापट्टि गाउरी लडाइदियो।
त्यो मैले पहिला पहिला यस्तो गाउँठाउँमा क्या आमा थुप्रै यो भूत प्रेत पिचास आउने तर्साउने त्यस्ता पनि धेरै कुराहरू सुने, त्यतातिर कस्तो हुन्थ्यो आमा त्यहाँ तोहीतिर?
अलिअलि त्यो क्या त्यो के जाति हो त्यो नाम अनि आउँदैन, मुर्कट्ट मुर्कट्ट आउँथ्यो। अनि त्यो खालि त्यहाँ पाखातिर मुन्छे गाडेका त्यता रुन्थे क्या, यता रुन्थे। हामीहरू जान्थ्यौँ घाँस काट्न, छक्काला एउटी दुईटी जानु हुँदैन थियो, दुई तिन चारवटी जानु पर्थ्यो।
ए यो दिउँसोको मध्याह्नमा। ए
न त बिहान जाँदा नि तर्साउँदैन थियो, दिउँसो जाँदा नि बेलुका जाँदा नि तर्साउँदैन थियो। त्यो के जातिले हो अलिअलि तर्साउँथ्यो।
कहिले कहिले त्यसरी तर्साएर तपाईँ डराएको त्यस्तो केही परेखाइ परेखाइन नि कहिले?
डरा एक्लै जाँदैन थियो के अरे, 15 दुईटी जान्थ्यौँ, धेरै डराइएन। राँको बालेर जाँदाखेरि भूत ओर्लेर त कुद्छ उँधो उँधो जान्थ्यो।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
9वटा
9वटा। अनि हुर्काउन कतिवटा हुर्काउनु भयो?
तिनै दुईवटा हुन्।
दुईवटा हुर्काउनु, 9वटा जन्माउनु भयो, दुईवटा हुर्काउनु भयो। तपाईँको बेलामा त्यो 9वटा सन्तान जन्माउँदाखेरि तपाईँको पेटमा बच्चा हुँदाखेरि मेरो पेटमा बच्चा छ, म दुई जुकी छु भनेर कहिले सुखले बस्न पाउनु भयो पाउनु भएन नि?
मैले त सुत्केरी गराएँ, सुत्केरी भएर पनि काम गरेर आएको थिएँ।
गराइ सुत्केरी भएर काम गरेर आउनुभयो।
खेताला सबै दौँ परेका हुन्।
तपाईँको बेलामा सुत्केरी हुँदाखेरि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि? बिस्तारा कस्तो हुन्थ्यो नि सुत्केरी भयो बेला?
हे यिनीहरू ठाउँमा हुन्, एउटा घुम्ती ठाउँ त्यही हो।
अनि खानेकुरा के खानुहुन्थ्यो नि सुत्केरी भयो बेला?
मकै भात, काउना भात, पोलेका मकै
कसले दिन्थ्यो त्यो बनाएर?
दिन्थे नि। बजैले हुँदाखेरि भात खाइन्थ्यो, खिमाको भात खाइयो। त्यस्तै अब धेरै खिमा रोप्थे, रातो क्या रोप्थे। अब सेतो धान धेरै अब पाहुना पाछा लाउने, चाडबाडमा चाहियो। अनि बेच्थे, पखरा ल्याएर चामल बेच्नु।
ए तपाईँले पनि त्यसरी बेच्नुभयो?
अनि बोकेर आएको पात रुपियाँ पाथी, 2 रुपियाँ पाथी, 3 मोहर पाथी, हेरी हेरी त्यो छिपे कहाँ ल्याएर राख्यौँ, यहाँ छिपे कहाँ माथि पानीमा
कति बिक्थ्यो त्यतिखेर? ए तोइदेखि त? अनि त्यो सुत्केरी भएको बेलामा त्यो सुत्केरीले बार्न पर्ने के के बार्न पर्थ्यो तपाईँको बेलामा?
सबै थोक बार्नु पऱ्यो नि, खानु पऱ्यो के अरे। अब छाते छुट्टे हर्न भएन 11 दिनसम्म। अनि
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
मैले त नरङका दिन भैँसी हेरेको थिएँ। त्यो उसका हजुरबाउले ए नानी जाऊ जाऊ भनेर बालखा रोयो होला, जाऊ म हेरिदिन्छु भैँसी भन्थे। त्यो लाउँछ नि टिलेका ठुलो बाउले।
तपाईँले त्यसरी गर्नुभयो, आफैले भोग्नुभयो। अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भइसक्यो अरे। अब अहिले दुई जुकी भएपछि काम गर्दैनन्, सुत्केरी भयो बेला त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया पनि सुत्दैनन्, त्यो बार्ने चलन पनि हराइसक्यो।
गर्दैनन्, सुत्दैनन्। पन्छेकाले भातै भात रहेछन्,
बार्ने चलन पनि हराइसक्यो। अब सुत्केरी न्वारन गरेपछि पानी छोएपछि 6 महिना वर्ष दिनसम्म पनि सिन्को पनि भाँच्दैनन्।
भात छैनन्।
यस्तो देख्दा कस्तो लाग्छ नि?
ए हाम्रो त क्या नि त नि, आफ्नो पालाको देखियो अरियो, अब अर्का पालाको जस्तै हो।
यी अहिलेकाले सुख पाएको देखेर क्या आमा, म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
आएर क्या नि त नि, आउँछ नि, आउँछ आएर क्या नि, आउँछ आउँछ आएर क्या नि। पहिला कति दुःख भयो, बरु आजकल अलि सुख छन् है।
अब
पहिला त मैले त दुःख पाएँ बाबु।
सबभन्दा
हाम्रा बुढाले उयो भैँसी किन्ने र बाख्रा किन्ने मात्रै हो, गोरु किन्ने हो। काम गर्नु हर्न मेला गर्ने मै हुँ, हलो बोक्ने मै हुँ, गोरु खोज्न गर्ने मै हुँ। बुढाले अर्न
कोही कोही आमाले मलाई भन्नुहुन्थ्यो क्या, एउटा घर छैन बाबु, एउटा हलो जोतिन, अरू सबै काम गरे कि भन्नुहुन्थ्यो। तपाईँले पनि त्यही गर्नुभयो?
त्यही हो। एउटा हलो जोतिएन, अब त्यो हलो जोतेकालाई नि खुवाउन पऱ्यो, अनि त्यसलाई पनि अब पाथी दिनै पऱ्यो, मानु पनि दिनै पऱ्यो। अरूले हाम्रो बुढाले हराएर कोही पनि आउँदैन थिए, खालि मै हुँ, हली खोज्ने मै हुँ, खेताला खोज्ने मै हुँ, यता त्यता अनि सबै मैले हो।
पहिला पहिला घर छाउँदाखेरि क्या आमा, वर्ष अब जस्तै अब 2-3 वर्ष 2-4 वर्षको एकचोटि पुरै छाउने, त्यो छाउँदा के के गर्नु पर्थ्यो घर छाउँदाखेरि?
रोटी पकाउने अनि खुवाउने, अब चिया खाने चलन थिएन, तरकारी बनाउने, अचार बनाउने, बिहान भात दिने, बेलुका भात दिने, दिउँसो रोटी दिने। अनि घर जाँदाखेरि फेरि घरमा कति छन् जान उतिलाई एक कुन्टा रोटी पठाउन पर्थ्यो।
त्यो ए त्यो छाएका मान्छेलाई यसमा पठाइदिने। ए
अनि त्यहाँ जम्मै आउँथे, ओलीतिर पल्टीतिर सबै आउँथे। दुई पाथी 20 मानाका रोटी नपकाए हुँदैन थियो, त्यति पकायो अनि खान्छ। बँडिया चाल्नेलाई उति दिन पर्थ्यो। अनि पैसो लिँदैन थियो क्या, खेतालाको नि पैसो लिएनन्, धान काटेको नि पैसो लिएनन्, हलो जोतेको नि अनि बाहुनले जोत्यो भने लिएनन्। गएपछि कहिले खेताला आफूले खेतालो तिर्ने, नत्र लिएनन्।
तपाईँले त बुहारी भएर दुःख गर्नुभयो, धेरै दुःख गरेँ भन्नुभयो। त्यतिखेर तपाईँले त्यो तपाईँको त्यो परेको गाउँमा, श्रीमानको गाउँमा भनौँ न, तपाईँको घरमा त्यो एरियातिर अलि सुख पाउने बुहारीहरू देख्नुभयो कि देख्नु भएन नि?
कसैले पनि पारेनन्, सुख पाएनन्, हाम्रा बगाला पाएनन्।
तपाईँको बेलामा सासूहरूसँग डराउनु पर्ने, श्रीमानहरूसँग डराउनु पर्ने, अनि अरू छोरा मान्छेसँग पनि आँखा हेरेर बोल्न नआउने है?
बोल्दैन त, मुख छोपेर हिँड्ने हो। हाँसेर हाँस्ने भनेदेखि ए गई भन्थे, हाँस्नु हुँदैन थियो, बोल्नु हुँदैन थियो, मुसुक आइमे आइमे भएर बोल्ने हो। लोग्ने मान्छेसित हामी बोलिनौँ।
अहिलेको हेर्नुहोस् त, अहिले त को श्रीमानलाई उल्टो श्रीमतीले हेप्या खान्, सासूलाई बुहारीले हेप्या खान् भन्नुहुन्छ मलाई आमाहरूले। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाउँछ नि, लाएर के त नि
अहिले जमाना उल्टो भइछ अरे क्या, अहिले ठ्याक्कै फर्क्यो बाबु जमाना भन्नुभयो क्या।
फर्क्यो
यो फर्केको ठिक कि त्यो बेलाको चलन ठिक?
फर्क्यो बाबु। अब सुख पाए कहिले खेत जुन भयो, मैले पलमरङ पनि गएँ बाबु, खेत रोप्न झिप्ली पनि गएँ। अनि त्यहाँबाट यहाँ अस्ति वाचो घर मुनि उँधो पनि गएँ, पुरानामका घर मुनि पनि गएँ, उता खैती पनि गएँ, भुजुङतिर नि गएँ, यता यता ओ फलानी आइया आइया भन्ने जुनले पनि यता लानु। मैले उसो क्या रौनाथै छोरी कहाँ 7 वर्ष लाएँ परेली मैले। ए जहाँ चाहिँ परेली मात्रै गुरुङ कहानी लाएँ, दमाई कहानी लाएँ। अब आना दमाई कामी कहाँ लाउँदाखेरि आफैले मकै पोलेर लिएर जाने पल्टा हालेर खाजा।
खाजा खानलाई।
गुरुङ कहाँ खाइएन, दमाई कामी कहाँ खाइएन, बाहुन कहाँ खाइयो, दमाई कामी कहाँ खाइन, मकै पोल्यो
अब अहिले हेर्नुहोस् त आमा, त्यसरी दुःख गरेका जग्गाहरू, पाखाका जग्गाहरू सबै बाँझा छन्।
छैनन्, बाँझै छन्।
यसरी बाँझो भएको देख्दा मन कस्तो हुन्छ नि?
मन रुन्छ। अब आफ्नै खेत बाँझो छ, बारीमा ए यता यता बुट्टा भइछन्, कति 5-6 मुरी कोदो बनाउँथेँ, मकै हुन्थे सुली हाल्थेँ 2-3 खालको। अहिले केही पनि छैन। भट्ट बनाउँथेँ 15-16 पाथी 17 कहिले मुरी 25 पाथी नि भयो। कोदो पनि 5-6 मुरी कोदो बनाएँ, अहिले केही छैन। गहुँ छरेर 30 पाथी बनाएँ।
अहिलेका मान्छेले त कसरी हुन्छ किनेर खान मात्रै जाने छन्, आफूले मेहनत गरेर खानै जाने होइनन्।
अनि त्यहाँबाट त्यो गहुँ ठटाउँदाखेरि भित्र राख्यो, अनि एउटा यत्रो मुढाले ढ्याम ढ्याम हान्यो, अनि त्यहाँबाट निफन्यो बाहिर ल्याएर, बाहिर फाल्यो के अरे भित्र ठटाउने, बाहिर फाल्ने, नत्र आउनु उँधो जान्छन्। र ठटाएर कति त्यो एउटा कमिनी थिए, त्यो कमिनीले आएर ढिको त्यहाँ हाली सुकाइ थिएँ, ढिको त्यहाँ हाली र अनि त्यहाँबाट दुई तिनले मैले लाउने निफानी आएर उसले कुटेर ठ्याक्कै कति 15 पाथी गहुँ बनाएको थियौँ मैले। ए जुन भयो मलाई लिएन भन्छन्, जुन भयो तैँले त्यस्तो बनाइस् लिएन भन्छन्। कोहीलाई 4 माना, कोहीलाई पाथी, कोहीलाई 12 माना, त्यस्तै हेरी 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 दिन्थेँ क्या। अनि पछिदेखि त आफैले छरे।
गाउँको त्यतिखेर चिज थियो, त्यो बिना स्वादका खानेकुरा खाएका गाउँ खाँदाखेरि मिठो पनि भयो।
मिठो भयो। अनि लिएन भन्ने। अनि अब घट्ट थिएन, घट्ट थियो, घट्टा लगाएर ओ त उहाँ इन्टी खोला यहाँको जाने बाटो घट्टा थियो, त्यहीँ लगेर पिनेर ल्याएँ। अनि मलाई पिठो दिन्छौ भने म लगाइदिन्छु पिनेर भन्ने, जाउ जाउ ल्याऊ, आफूले घाँस काट्न पाइगयो। अनि पाथी चारमाना पिठो हालिदियो, पिनेर ल्याइदिन्थे।
अनि राति रातभरि लाएर कोदो मार्थ्यौँ भन्नुहुन्थ्यो क्या आमाहरूले।
कोदो मार्ने हो नि, रातभरि कोदो माऱ्यो। अनि अब खानु छैन, त्यहाँदेखि केही छैन, पँधेरो गयो पानी ल्यायो, त्यहाँबाट गयो लिएर गएर घाँस ल्यायो, अनि आयो त्यो कोदो चाल्यो, अनि सुकायो, अनि फेरि भैँसीलाई घाँस पानीहरू गोबर फाल्यो। अनि आउँदाखेरि ल यहाँ चाहिँ कोदो चलाइदियो है भन र छोडेर गयो। अनि आउँदाखेरि चलाइदिन्थे। अनि भोलिपल्ट सुकायो, बेलुका निफानो। मैले 4 मुठी कोदो निफाने कि कसैले पत्याउँछ? सबै यता आइया भन्छन्, उसले गयो यता आइया भन्छन्,
त्यो सुत्ने भन्ने, सुख पाउने भन्ने, आराम गर्ने भन्ने त चलनै थिएन।
छैन। यी यहाँको मैले पोहोर पनि 4 मुठी कोदो केलाइदिएँ थिएँ यहाँ गीता कहाँ, उहाँ त झन् भन्नै पर्दैन।
उहाँबाट यहाँ किन आउनुभएको?
छोरा बुहारी आए
सुख पाउन आउनुभएको हो?
सुखै पाउन होला नि, त्यस्तै हो बाबु।
तपाईँलाई के लाग्छ?
अब उहाँ आउँदाखेरि मैले भैँसी पनि पाली थिएँ है, यहाँ आउँदा तिनीहरू पहिला आए, अनि त्यहाँबाट म गएँ घर, उहीँ गएँ क्या, गएँ। अनि बाख्रा दिएँ समूहले, बाख्रा 15वटा भए, 15वटा। अनि ती बाख्रा पनि एउटा बोको, दुईवटा बाख्रा बाबुले ल्यायो यता बोको, एउटा बोको र एउटा पाठी, अरू समूहकालाई दिएँ, दिन पऱ्यो के अरे एक कुन्टा। अनि एउटा बोको माथि पुवाली महादेवलाई दिएँ काट्न, अनि 4000 त्यो पाठो काटेँ। अनि फेरि अर्को पाठो उतै लएँ, काट्नै लएँ। एउटा बोको माथि लमतरी पुर्न लएँ, पाठी माई पुर्न लएँ। अनि एउटा बाख्रो छोरीलाई दिएँ, एउटा बाख्रो नातिनीलाई दिएँ त्यहाँ बास्तलामा, अनि अर्को पनि बास्तलगाममै दिएँ। एउटा बाख्रो नातिलाई दिएँ, एउटा बाख्रो कान्छी नातिनीलाई दिएँ, एउटा बाख्रो नातिलाई दिएँ, एउटा बाख्रो बुहारीलाई दिएँ। अनि अरू बेचेका
सबै बाँडेरै सिद्ध्याउनु पर्छ।
बाँड्न पऱ्यो नि त नि।
त्यो उहाँ तपाईँ तोईमा बसिरहेको, त्यहाँ दुःख गरेको मान्छे यहाँ आएर बस्दा कस्तो लाग्थ्यो नि? यहाँ ठाउँ त रमाइलो छ नि।
त्यस्तै हो, मलाई त हुँ सुख अरे पनि उहाँ जस कहाँ गए पनि हेर्न पाइने। आज तिम्रा रोटी पकाएको छौ भने ल्याउँछन्, उता खिर पकाएको भने त्यहीँ ल्याइदिन्छन्, उता पुवा खुँड्या खानु भने त्यहीँ ल्याइदिन्छन्, पुरी पकाएको खानु भने त्यहीँ ल्याइदिन्छन् है। ल्याउँदाखेरि उनीहरूका घरभन्दा मेरो घर यति मिठो
गाउँमा अर्म पर्म सबै चल्थ्यो, सबैलाई माया मान्थे।
मान्थे
अब बजारतिर चाहिँ को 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 मतलबै छैन, आफ्नो बाहेक अरूको मतलब छैन यहाँ।
छैन छैन, आफ्नाले नि माया मान्दैनन्, किन आयो अलि भन्छन्।
कति वर्ष भयो तोहीबाट यता आउनुभएको तपाईँ?
63 सालमा आएको के अरे कति वर्ष भयो,
63 भनेपछि 19 वर्ष भएछन् है?
5-6 वर्ष त हुँ गएँ र बसेँ नि, बसेँ के अरे।
ए
अनि यहाँबाट छोरो गयो, अनि काइँली देउरानी गई, ल हिँड हामी यिनीहरूले नपाले म पाल्छु भने के अरे काइँली देउरानीले। अनि आएँ, अनि उहाँकाले ओइ नलैया दिपेन्द्र, ओइ दिपेन्द्र नलैया, तेरी आमालाई फेरि रुँदै आयो भने हामी अब घर बनाइदिनु, घर बनाइदिएका थिएँ, टोइलेट बनाइदिएका थिएँ, उहीँ खेतीपाती गरिदिएका थिएँ, अब हामी सौतिनमै भने। अनि तिनै जेठा बाबुका बाउ ससुराले नि त्यसै भने के, नलैया तैँलाई तेरी आमालाई हामीले हेरेका छौँ, अब हेर्दैनौँ, क्यार लान्छस् हेर्दैनौँ भनी बहिनीले नि त्यसै भने। अनि त्यो चौतारा पाखोरा आएपछि ए गुरम गामका त्यहीँ, बाहुन गामका त्यहीँ, दमाई कामी त्यहीँ, सार्की त्यहीँ, उहाँ त मलाई त सबैले हेरेको थिएँ क्या,
मन कस्तो भएको थियो नि आफ्नो गाउँ छोडेर आउँदा तपाईँलाई?
रुँदै आएँ कि
श्रीमानको घर जाँदा पनि रुँदै जानुभयो, त्यो छोडेर आउँदा पनि रुँदै आउनुभयो।
रुँदै आएँ।
अहिले सबभन्दा पछि कहिले जानुभयो तपाईँ तपाईँको गाउँमा अचेल?
जहाँ आएपछि कति उता बसेको थिएँ, त्यो शङ्करका घर बसेका थियौँ, त्यता कति मुसिरा आएका के अरे, मुसिरा आयो त्यो वर्ष त्यहीँ खेती अरे, त्यहीँ बसेँ। अनि अर्को वर्ष वैशाख यहाँ आएँ, यहाँ आएपछि अनि अर्को वैशाख गएँ म, कोही गएँ,
तपाईँले छोडेर आउँदाखेरिको तोय र तपाईँ यो पछि गएको तोयमा के फरक पाउनुभयो?
केही भएन, त्यति गएँ आएँ। त्यही
अहिले त तपाईँको गाउँमा गाडी जान्छ।
मैले कति 8 मुरी 6 7 मुरी 8 मुरी 9 मुरी धान बनाएकी मैले यहीँ ल्याएको धान। उहाँ जाँदाखेरि म यहाँबाट जाँदाखेरि चामल, तरकारीहरू, नुन, तेल, तेल भन्नाले घिउ, घिउ सबैले दिन्थे।
तपाईँको बेलामा त्यो गाउँमा सबै घरमा मान्छे थिए हैन, सबै घर खाली थिएनन्, जग्गा बाँझो थिएनन्।
थिएन
अब अहिले धेरै घर रित्ता छन्, त्यहाँ जग्गा सबै बाँझो छन् है।
हजुर
तपाईँको बेला राँको बालेर पानी लिन जानु पर्थ्यो, अहिले घर घर धारा छन्।
छन्,
तपाईँको गाउँमा अहिले गाडी जान्छ है, बिजुली छ, सबै कुरा सुविधा छ।
गई त घरै गई छ।
यो सुविधा हुँदा पनि गाउँ यसरी खाली भएको देख्दा मन कस्तो हुन्छ आमा?
कस्तो हुने हो, अँध्यारो हुन्छ, कोही कोही अब सबै यतै झरे। अनि ती हाम्रा हिमालयले क्या त्यो चिरञ्जीका दाइले तिनले अब 20 वर्षमा यहीँ फर्किन्छन् भन्थे के अरे, परारै हामीहरू आउँदाखेरि नजाऊ भाउजू नजाऊ, 20 वर्ष 10-12 वर्ष छैन भने 20 वर्ष सबै उकालो लाउँछन्, त्यो जम्मै बगेर जान्छ भने याद छ।
अहिले त जसलाई पनि सम्मु ठाउँ चाहिएको छ क्या, सम्मु ठाउँमा गएपछि के के नै हुन्छ भनेका छन्, सबै फटाले छन्।
दगुरे। अब ती सयमा जम्मै त्यहीँ आइरहन्, वाचोकका त्यहीँ आइरहन्, याँजकोटका त्यहीँ आइरहन्। अब तोइका सबै झरे, त्यो उतो के बिसी अरे यहाँको रियो डाँडो भण्डारी देख्ने यतापट्टि हो, त्यहाँ हाम्रा काफ्लेहरू आछन् आइछन्, अनि ढकाल आइछन् त्यो सिसुवामा पहरानी ढकालहरू छन्, बिरासेको दाईहरू त्यतै छन्, गुरुप्रसाद त्यतै छन्, ए सबै झरे छन्।
छन्। चारैतिर फिजिएर बसेका छन् अहिले, उही सम्मु ठाउँ खोज्दै फिजिँदै बसेका छन्। यो 80 वर्षको उमेरमा सबभन्दा तपाईँलाई दुःख लागेको दिन, सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कुनै दिन नि सम्झिन्न बाबु, मेरा होस छैनन्, चेत छैनन्। म अहिले भात खाइछु अनि के को खाएको छु, खाइ छैन कि जस्तो लाग्छ। कहिले अहिले भर्खरै खाएको किन खा, फेरि के खाएर खाएको होला भन्छ, त्यस्तो हुन्छ।
तर पनि यो जीवनमा आफूले धेरै दुःख गरेको त त्यो दुःख त तपाईँको मनमा त छ नि, त्यो मध्येमा सबभन्दा दुःख लागेको यो कुराले दुःख लागेको थियो बाबु भन्ने दिन सम्झनुहुन्छ कि सम्झनुहुन्न?
सम्झन्छु, कहिले कहिले सम्झिन्छु, कहिले बिर्सिन्छु। लड हुन्छन्, आज यस्तो अरे त्यहाँ, आज यस्तो भयो, ए त्यो त जानमाथि नि बसियो, आज एक्लै बस्नु पर्यो भन्ने नि भइछ। क्या
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खुसी सुसी कहिल्यै नि भन भन मलाई, कहिल्यै पनि भन, कहिल्यै हाँसेर ओहो भनेर मैले अझसम्म यहीँ आएको कति भयो, म यहाँ हाँसी छैन, हाँसी छैन क्या, हाँस्न मन नै लाग्दैन,
मन खुसी भए पो।
हाँस्न मन लाग्दैन, बरु आँसु मात्रै आउँछन्, हाँस्न मन लाग्दैन।
अहिले खास त आँसु आउनलाई के कुराले बिच्छ मन र आँसु आउँछ?
के के सम्झिन्छु, के के सम्झिन्छु, लड हुन्छन् अनि आँसु आउँछन्। ए अहिले आइहाल्यो।
अहिले राति सुतेको बेलामा अब एक्लै बस्नुभयो, कहिले कहिले निन्द्रा नलाग्ने चट्टिपट्टि हुने हुनसक्छ, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
हुन्छ हुन्छ, के सोच्ने भगवान्, यहाँ शिवजी हुनुहुन्छ, ए शिवजी, ए शिवजी भन्छु बस्छु, शनिका देउता भन्छु बस्छु, त्यही
यहीँ पछाडि मन्दिर छ। आफूले गरेका हिजोका कर्महरू कतिको याद गर्नुहुन्छ नि? हिजो मैले बुहारी हुँदा यस्तो गरेको थिएँ, माइतमा छोरी हुँदाखेरि यस्तो गरेको थिएँ।
भन्छु। आउँदै आउँदै नि भनिछु, भन्छु क्या, ए पहिलाको त दुःख हरिएको भन्छ यिनै साइलो बाबुले माइलो बाबुले नि भन्नुहुन्छ क्या, यी भाउजूले बेस्टै दुःख हर्नुको भन्नुहुन्छ।
अब इच्छा के छ नि तपाईँको?
अब केही छैन बाबु, अब मर्न पाए भयो।
जन्मेपछि ढिलो चाँडो एक दिन तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु।
होइन, बरु चाँडै काल आइदियो हुँदो भनेको छु,
यो मर्नुको अलावा अब यस्तो देख्न पाए, अब यस्तो भोग्न पाए भन्ने केही छ कि छैन नि?
छैन, अब मर्न पाए भन्ने मात्रै छ, अथवा मलाई केही छैन।
छैन क्या, मलाई केही छैन।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
पहिलेको बानी व्यवहार मनपर्छ नि, पहिलाको मान्छेलाई पहिल्यैको मनपर्छ नि। अहिलेका त खिसिहाल्छन्, हाँस्छन्। अब हामी हाँसिएन, हामीलाई कहिले आइएन। बनाएको रुनी हो, दुइटी भएर भल भल रुन्थ्यौँ। तिनले पनि बेसी दुःख पाएछन्। अहिले त यहाँ आएर बसिछन् के अरे भोजे कहाँ। अनि तिनकी जेठानी भइन्, म भएँ, ती भइन्, रुन्थ्यौँ।
अहिले दुःखका कुरा बिर्सेर, एकछिनलाई बिर्सेर यहाँ यसरी बस्दा अब यसो अलिकति रमाइलो ठाउँ छ, मन कतिको खुसी हुन्छ अहिले?
केही खुसी हुँदैन मलाई त, केही खुसी हुँदैन बाबु। म यस्तो तरकारी जडो कि आगो निभ्यो कि तरकारी बसाली थिएँ।
ल त्यसो भए म सिद्ध्याउँछु कुरा।
ल
तपाईँका यत्र 80 वर्षका कुरा एकछिन यहाँ बसेर गफ गरेर त के सकिन्थ्यो?
हो त नि,
तपाईँ र म त 2-4 दिन सँगै बस्यो भने पनि गफ त आइरहेको छन् के अरे।
आउँछ आउँछ।
मैले केही केही कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई मैले भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो नि?
मलाई पनि खुसी लाग्छ, मलाई पनि खुसी लाग्छ बाबु।
हुन्छ त नि, खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। तपाईँले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
मैले मेरो बाबुलाई राम्रो होस् भनेको छु, अब सुख हुन् भनेको छु, व्यस्तरी सम्पत्ति होस् भन्छु। अब घर त बनाऊ, अब दुःखले बनाऊ कि सुखले बनाऊ है, अब राम्रो होस् भनेको छु मैले। मैले सर कसैलाई पनि दिन्न बाबु।
हस्, आजलाई छोड्छु, नमस्ते।
ल।